मिति 2081 माघ 30 गते सिरा जिल्ला नवराजपुर गाउँपालिका वडा नम्बर 1 बस्ने रिंकु कुमारी सदाय आफ्नै घरमा झुन्डी मृत अवस्थामा फेला परेको। सो सम्बन्धमा सोही वडा बस्ने अन्दाजी वर्ष 19 को टिन्कु भन्ने रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहन शीर्षकमा जाहेरी दरखास्त दिएकोमा निजको नाममा पक्राउ पुर्जी जारी भएको। मिति 2081 फागुन 8 गते मृतकको आमाको तर्फबाट 8 जनाको विरुद्धमा अपहरण गरी आफ्नो नियन्त्रणमा राखी सामूहिक तौरबाट जबरजस्ती करणी गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको अन्तर्गतको कसुर शीर्षक उल्लेख गरी पूरक जाहेरी दरखास्त प्राप्त भएको छ। पञ्चायतीमा संलग्न 3 जनालाई पक्राउ गरी कानुन बमोजिमको प्रक्रिया अगाडि बढेको छ। पूरक जाहेरी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ र म सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरामा म प्रतिबद्ध छु र सम्मानित सदनमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विपद व्यवस्थापनका सम्बन्धमा पनि विविध विषयहरू उठेका छन्, यसका बारेमा म निवेदन गर्न चाहन्छु। 2079 कार्तिक 23 गते डोटीमा, 2080 असोज 16 गते बझाङमा भूकम्प गएको र मिति 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट ठूलो जनधनको क्षति भएको हामी सबैलाई अवगत नै छ। यस बीचमा राहत र पुनर्स्थापन कार्यहरू भएका भए पनि जुन गतिमा हुनुपर्ने थियो हुन नसकेको यथार्थ हो। म गृहमन्त्रीको रूपमा आइसकेपछि यो प्रक्रियालाई अगाडि बढाउने कार्य प्राथमिकतामा राखी काम गरिराखेको छु। यस सम्बन्धमा हालका प्रगतिहरू देहाय बमोजिम रहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। डोटी भूकम्पको लाभग्राहीसँग सम्झौता सुरु भइसकेको छ। हालसम्म करिब 883 परिवारसँग सम्झौता सम्पन्न भएको छ। सम्झौताको आधारमा रकम निकासाको प्रक्रिया अगाडि बढेको छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि राष्ट्रिय विपद तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रु 80 करोड निकासा भएको छ। मनसुनजन्य विपद एवं भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 2081 पौष 28 गते बसेको बैठकले 1 खर्ब 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापन योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणका लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको कार्यान्वयनका लागि अर्थ मन्त्रालयले स्रोत व्यवस्थापन गर्ने र कार्यान्वयन गर्ने निकायले योजनाको प्राथमिकीकरण गर्ने कार्य सुरु भएको छ। यस क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट कार्यान्वयन हुने गरी बीपी राजमार्ग लगायतका प्रमुख राजमार्ग र पुल निर्माणको कार्यका लागि रकम विनियोजन भई कार्य अघि बढिसकेको छ।